यो भिडियो चाहिँ सबै बुवा आमाको लागि, अरू भिडियो नहेरे पनि यो चाहिँ हेर्नु होला, सक्दो सेयर पनि गर्नु होला। एउटा छोरीले आँट गरेर पठाउनु भएको एउटा भिडियो थियो नि, एउटा आफ्नो छोरीलाई चाहिँ मामासँग सुत्न पठाउने भन्ने भिडियो, त्यो हेरेर मलाई चाहिँ याद आएछ आफ्नो बाल्यकालको। उहाँहरू ड्याडी मम्मी भाइ र म चारजनाको फ्यामिली काठमाडौँमा एउटा सानो रुममा बस्थ्यौँ। त्यतिखेर म कक्षाको 2 मा पढ्थेँ। अनि हाम्रो गाउँको एउटा अङ्कल नेपाल आर्मीमा जागिर खानुभएको थियो। उहाँको छोरी र म सेम एजको थियौँ, बट उहाँले त्यतिखेर आफ्नो परिवार काठमाडौँ ल्याउनु भएको थिएन। सो त्यही भएर उहाँ फ्राइडे फ्राइडे ट्रेनिङबाट चाहिँ छुट्टी हुँदा रहेछ। अनि शनिबार दिउँसो 3 बजे जानुपर्ने भएकोले लगभग 3 महिनासम्म हाम्रै रुममा आउनुहुन्थ्यो। अनि रुममा आउँदा जहिले पनि चक्लेट चाउचाउ ल्याइदिनुहुन्थ्यो। हामी पनि खुसी हुन्थ्यौँ। अनि बेलुका खाना खाएपछि ड्याडी मम्मी अनि भाइ चाहिँ एउटा बेडमा सुत्नुहुन्थ्यो। अनि अरू बेला पनि म चाहिँ सिङ्गल सुत्थेँ, तर त्यो अङ्कल आएपछि चाहिँ सुत्ने ठाउँ नभएर पनि मम्मीले पनि अङ्कलसँगै सुत्न भन्नुहुन्थ्यो। अनि त्यो अङ्कलले पनि आऊ छोरी आऊ भनेर अँगालोले च्यापेर सुताउनुहुन्थ्यो। तर जब बत्ती निभ्थ्यो त्यसपछि ब्ल्याङ्केटको भित्र मुख छोपेर त्यो अङ्कलले मोबाइलमा अश्लील भिडियोहरू देखाउनुहुन्थ्यो। मलाई हेर्नै एकदमै अप्ठ्यारो फिल हुन्थ्यो र मुन्टो बटार्थेँ। अनि त्यो अङ्कलले मेरो मुखमा हातले थिचेर आवाज नै ननिकाल्नै दिनुहुन्थे हुँदैन थियो र उहाँको सुसु गर्ने ठाउँमा मेरो हात जबरजस्ती लगेर च्याप दिनुहुन्थ्यो। म रुन्थेँ, बट मुख बन्द गरिदिनु हुन्थ्यो। त्यही पनि अलिअलि रोएको जस्तो आवाज सुनेपछि मम्मीले नानी किन रोकी भनेर सोध्नुहुन्थ्यो। बुझ्न तँलाई पनि यही सुताउनुहुन्थ्यो नि, ठाउँ नै पुग्दैन, भाइ पो सानो छ बुझ्दैन, त्यसैले हामीसँग सुताएको हो त, त अलि ठुली भइसकिस् त भनेर चुप लागेर अङ्कलसँग सुत भन्नुहुन्थ्यो। र म केही गर्न नसकेर रातभरि डराएर आँखा बन्द नगरी बस्न खोज्थेँ। तर बच्चा न हो, कतिखेर निन्द्राले झुप्प झुप्प हुन्थ्यो। थाहा हुन थाल्यो कि त्यो अङ्कलले मेरो सुसु गर्ने ठाउँभित्र औँला छिराउनुहुन्थ्यो अनि मेरो हुँदै नभएको छाती स्तन बेसरी मार्नुहुन्थ्यो, जसले गर्दा मेरो मासु अनि छाला 2-3 दिनसम्म दुख्थ्यो। बिहान हुन्थ्यो, ड्याडी काममा हुनुहुन्थ्यो, त्यसैले नाइट ड्युटी भएर राति नै नाइट ड्युटी गइसक्नु भएको हुन्थ्यो। बिहान हुन्थ्यो, म अँध्यारो अनुहार बनाएर बस्थेँ। अनि मम्मीले किन नबुझे कि भाइ सानो भएर मात्रै सँगै सुताएको, तँ त ठुली भइसकिस् भन्नुहुन्थ्यो। अनि मैले पनि मुख फोरेर त्यो अङ्कलले गरेको हरकत भन्न सक्दिनँ थिएँ। अनि जहिले फ्राइडे राति, शुक्रबार राति त्यस्तो हुन्थ्यो र स्याटरडे बिहान 8 बजे मम्मी पनि ड्युटी जानुहुन्थ्यो। त्यसपछि भाइलाई पनि त्यो अङ्कलले टाढा टाढाको पसलमा कहिले के लिएर आइज, कहिले के भनेर पठाउनुहुन्थ्यो र रुमको लक लगाउनुहुन्थ्यो। र मलाई तेरो सुसु गर्ने ठाउँ कति राम्रो है, मलाई चुप्पा खान दिएन, म तँलाई 100 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो। र म नै भन्दै नाइ भन्दै चिच्याएर रुन्थेँ। तर त्यो घरको पनि घरमा कोही पनि बस्नुहुन्थेन, सबैजना आफ्नो काममा जानुहुन्थ्यो र बच्चाहरू मात्र घरमा हुन्थ्यौँ। त्यही पनि सानो बारको दिनभरि भए भनेर बाहिर खेल्न, शनिबारको दिन दिनभरि बाहिर खेल्न जान्थे। अनि मेरो आवाज कसैले सुन्दैनथिए, ए बच्चाहरू अरूहरू खेल्न जान्थे। अनि त्यो अङ्कलले आफ्नो सु गर्ने ठाउँ निकालेर जबरजस्ती मेरो मुखमा छिराउन खोज्नुहुन्थ्यो, तर मैले हातले मुख छोप्थेँ। अनि मैले कपाल समातेर मलाई कपाल समातेर जुरुक्कै उचालेर भुइँमा पछार्दै हुन्थ्यो र यो कुरा कसैलाई भनिस् भने तेरो मम्मी र भाइलाई मारिदिन्छु भनेर धम्की दिनुहुन्थ्यो। र मेरो सुसु गर्ने ठाउँमा योनितिर एरियामा बेसरी चिमट दिनुहुन्थ्यो। कस्तो राक्षस। सेम त्यस्तै व्यवहार त्यो अङ्कलले मलाई 3 महिनासम्म गर्नुभयो र मैले त्यो सहन नसकेर त्यो उमेरमा मर्छु भन्ठानेको थिएँ, आफूले आफूलाई मार्छु भन्ठानेको थिएँ भनेर ए भनेर आयोडिन नुन पनि 4 मुठी जति मुखमा हालेँ। त्यसपछि मलाई रिँगाटा लाग्ने, भोमिट हुने, पसिना धेरै आउने अनि पोलेको पहिलो राल आउन लाएर बिरामी भएँ। त्यसपछि मम्मीले मलाई मेडिकलमा लानुभयो र तर मैले नुन खाएको कुरा पनि भनिनँ र मलाई ज्वरो कन्ट्रोल हुने र अरू केही औषधि दिएर पठाउनु भयो। अनि मलाई यो कुरा मम्मीलाई कति भन्न ट्राई गरेँ, फेरि डराउँथेँ अनि चुप बस्थेँ। अनि त्यो अङ्कलले सधैँ एक प्याकेट आर्मी बिस्कुट ल्याउनुहुन्थ्यो। मलाई मेरो त्यो अङ्कलको नेम र त्यो अङ्कलले ल्याइदिएको कुरा देखेपछि रिस उठ्थ्यो, खान मन लाग्दैन थियो। र मम्मीलाई, मम्मी म त्यो अङ्कलले ल्याएको बिस्कुट खाँदिनँ है भन्थेँ। अनि मम्मीले किन नखाने, त्यो अङ्कलको नाम सुन्दै रिसाउन थालिस् त, किन हो यस्तो भनेर सोध्नुभयो। अनि मैले त्यो अङ्कलले मलाई सुत्ने बेलामा के के गर्नुहुन्छ भन्ने, अनि मैले मम्मी सक्ड भएर मलाई एक्लै राखेर एकदमै फ्रेन्डली भएर सोध्नुभयो के के गर्नुभयो हुन्छ, कस्तो गर्नुहुन्छ, के के भन्नुहुन्छ भनेर। त्यसपछि चाहिँ मलाई हिम्मत आयो र सबै कुरा भनिदिएँ। र मम्मीले अँगालो हालेर बेसरी मलाई किन यस्तो कुरा सोचिनँ, मैले यस्तो कुरा सोचिनँ, मैले त आफ्नै गाउँले त्यस्तो गर्ला भनेर कल्पनै पनि गर्न सकेको थिइनँ भनेर बेसरी रुनुभयो। र मम्मीले मेरो हजुरआमालाई पनि सुनाउनु भयो र अब के गर्ने भनेर सोध्नुभयो। त्यो टाइमसम्म म त्यो अङ्कल आफ्नो मा त्यो टाइमसम्ममा अङ्कलले आफ्नो बुढी, दुई छोरीहरू र एक छोरालाई रुममा लिएर राख्नु भएको थियो। र त्यो अङ्कलको बुढी मेरो मम्मीको एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। अनि मम्मीले त्यो अङ्कलको घरमा गएर त्यो अङ्कलको होल फ्यामिलीको अगाडि तपाईँकोले मेरो छोरीलाई यस्तो यस्तो गर्नुभयो, म कानुनी दायरामा ल्याउँछु, यस्तो पाप गर्नुहुन्छ भन्ने लागेको थिएन भनेर आउनुभयो र केस गर्न जाँदै हुनुहुन्थ्यो। त्यतिखेर त्यो अङ्कलको बुढीले मेरो मम्मीलाई प्लिज मेरो घर नउजाड्नु भन्दै रोडमा खुट्टा समातेर रुनुभयो। त्यसपछि मेरो मम्मीले बिचरा उसको पनि मेरो जत्रै छोरीहरू छन्, मैले केस अगाडि बढायो भने जाहिर पनि जान्छ भनेर त्यो अङ्कललाई माफी दिनुभएछ। बट मलाई अझै पनि त्यो कुराले एकदमै मन रुन्छ। जब म सानो थिएँ, आफ्नो भोइस रेज गर्न नसक्ने थिएँ, त्यतिखेर म माथि यति ठुलो एब्युज भएको थियो। अहिले त बोल्न सक्छु र पनि एउटा जाबो गाउँले अङ्कलको नाताले गर्दा यो केस अगाडि ल्याउन सकेको छैन। स्टिल फेसबुकको लिस्टमा कहिलेकाहीँ त्यो मान्छेलाई देख्छु अनि गएर त्यसलाई काटेर टुक्रा पारिदिउँ जस्तो लाग्छ, रिसले सक्दैछ मनै पर्दैन भनेर लेख्नु भएको छ। अब बुझ्नुभयो नि, बुझ्नुभयो नि अब छोराछोरीलाई जोगाउने कसले? यहाँ देख्नुभयो नि, मान्छेले हुन्न हामी एउटा कोठा मात्र छ, तपाईँलाई बस्न नाउँ छैन भन्न नसकेको अवस्था होइन। त्यो मान्छेलाई गाउँले भनेको नाताले चाहिँ राख्नुपर्ने अवस्था। आफ्नो बच्चा कस्तोबाट गइरहेछ, के गइरहेछ भनेर अर्को मान्छेसँग, बरु बाउलाई नै त्यो अङ्कलसँग सुत्न पठाएको भए भइहाल्थ्यो नि। आफ्नो बच्चालाई त आफैले च्यापेर सुत्नुपर्छ नि। अन्यत्री मान्छेसँग आफ्नो बच्चालाई नछोड्नुहोस्। तपाईँहरू कतिजनालाई आफ्नो पनि याद आएको होला। केटीहरू, यो त छोरी लेख्नुभयो है, छोराहरूको पनि यस्तै छ क्या। छोराहरूमाथि पनि यति दुर्व्यवहार हुन्छ, यति हिंसा भइरहेको छ, कसैले कुरा गर्दैन। छोरा छोरी बालक बालिकाको है, उनीहरूको स्वर छैन, उसको आवाज छैन भने यस्ता राक्षसहरू कति छन् कि हाम्रो समाजमा, घर घरमा छन्, वरिपरिका मान्छे छन्, सबभन्दा नजिकको विश्वास गरेको मान्छे। यो कुरा याद गर्नुहोस् क्या तपाईँहरू। अर्को पुस्तामा मलाई यो कुरा सुन्न छैन, कृपया यसलाई अहिले नै बन्द गर्नुहोस्। हो, हामीले पहिलाको जमानामा एउटा सानो पल्टिन मात्र पाए हुन्थ्यो भन्ने थियो होइन, निन्द्राले, थकाइले, कामले सबैले थियो। तर अहिले हात हातमा, घरमा भात पाकेको छ भने भात खाइन्छ भनेको जस्तै हात हातमा सबैकोमा चाहिँ अश्लील चित्र भिडियो छ, जतिखेर पनि उत्तेजित हुन्छन्। जुनैसुकै बच्चा होस्, केटा होस्, केटी होस्, जसलाई देखे पनि मान्छेले आफ्नो यौन वासनाको शिकार बनाइरहेका छन् क्या। ए बहिनी, अनि यो बहिनीलाई चाहिँ नि वकिलसँग कुरा गर्नुहोस्, अहिले पनि गएर रिपोर्ट गर्न मिल्छ होला, तपाईँ कति वर्षको हुनुभयो। तर यो कुरा चाहिँ नि उसले आफ्नै छोरीहरूलाई पनि छोडेको छैन होला क्या त्यो मान्छेले, छोरालाई छोरीहरूलाई है। यो खास कानुनी दायरामा यसमा चाहिँ लिमिटेसन हुन नपर्ने हो क्या, कस्तो भएको छ भनेर, कति वर्षमा हुँदा भएको, के भएको भनेर। त्यो बेलामा आमा पनि हुनुहुन्छ अहिले त साक्षी, उसकै श्रीमतीलाई पनि भन्नुभएको थियो, झुट बोलेको भन्ने पनि हुँदैन क्या। अनि यस्ता कुराहरू सुन्दाखेरि, टिभीमा देख्दा, यसरी सुन्दाखेरि चाहिँ त्यो आफ्ना ती पीडाहरू फेरि आउँछ कि बल्झिन्छ होइन। तर एउटा कुरा के सम्झाउन चाहन्छु भने त्यो तपाईँको दोष थिएन, तपाईँको दोष होइन। यो कुराहरू चाहिँ याद गर्नुहोस् र आफूलाई माया गर्नुहोस्, जानुहोस् डक्टरलाई भेट्नुहोस्, औषधि उपचार गर्नुपर्छ कि थेरापी हुन्छ कि के छ, किनकि कहिलेकाहीँ चाहिँ हाम्रो जीवनलाई नै दिनदिनै गर्ने क्रियाकलापलाई पनि फरक परिरहेको छ। यदि त्यस्तो गाह्रो भइरहेको छ भने उपचार गर्नुहोस् है।
तपाईँलाई धेरै धेरै माया र आँट गरेर लेखेर पठाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।